नमस्कार, स्वागत छ तपाईहरूलाई छुनुमुनु कार्यक्रममा। हरेक हप्ता जस्तै आज पनि हामी हाम्रा साना साना भाइ बहिनीहरूको उत्कृष्ट कला, रमाइलो कुराकानी, खेलकुदहरू लिएर आएका छौँ। साथीहरू, एकैछिन हाम्रो सानो बहिनीले एउटा कविता प्रस्तुत गर्दै हुनुहुन्छ, सुनौँ है त।
पुतली झैँ बनेर आए पढ्न भनेर, म त भन्छु मेरो नाम के हो साथी, तिम्रो नाम झोलाभित्र कापी छ, मेरो साथी जति छ, कति राम्रो व्यवहार, सबैलाई नमस्कार।
आहा, कति राम्रो कविता भन्नुभयो है हाम्रो नानीले।
अब कक्षा कोठामा हाम्रो म्यामले हामीलाई मौसमको बारेमा पढाउँदै हुनुहुन्छ। एकछिन मौसमको बारेमा पढौँ है त।
How are you? I'm fine, thank you, ma'am. अब हामी आज मौसमको बारेमा पनि थाहा पाउने है, हुन्छ? हुन्छ। आज बाहिर हेर त एकचोटि, कस्तो दिन छ? घाम लागेको छ, अलिअलि बादल लाग्ला जस्तो छ है। अनि घाम लागेकोलाई हामी के भन्छौँ इङ्ग्लिसमा? सनी डे है। घाम लागेकोलाई सनी डे भन्छौँ है। अनि हेर त यो के होला? के गरेको होला यो? पानी परेको है। यो पानी परेको। अनि यो के होला? घाम लागेको। ल, हामीलाई अलिअलि थाहा छ। अब यहाँ मसँग एउटा यो हाम्रो वेदरको चार्ट छ, मौसम चार्ट है। हेर त यसमा के के दिया छ होला? के के छ? घाम लागेको छ, बादल लागेको छ, हावाहुरी लागेको छ, अनि पानी परेको छ है। यो चारवटा मौसमले के देखाउँछ त? घाम लागेको बेलामा के हुन्छ? घाम लागेको बेलामा तातो हुन्छ है, तातो हुन्छ जाडो महिनामा भने गर्मी महिनामा हामीलाई यही घामले के हुन्छ त? पोल्छ, गर्मी हुन्छ है। अनि हेर त यो बादल लागेको बेलामा चाहिँ के हुन्छ होला? चिसो चिसो लाग्छ है, घाम लाग्दैन, बादलले अँध्यारो जस्तो हुन्छ। हावाहुरी चल्दा हामीलाई के हुन्छ? हावाहुरी लाग्दा धुलो आउँछ है, हुरी बतासले गर्दा के हुन्छ त? के हुन्छ? झ्याल ढोकाहरू ढाङ ढाङ ढुङ ढुङ हुन्छ, जस्ताहरू उडाउँछ। थाहा छ अलिअलि? थाहा छ है। यो के हो त? पानी परेको है। यो पानी परेको बेलामा हामीले के गर्छौँ? छाता ओढ्छौँ। हामी भिज्नुहुन्छ कि हुँदैन पानीमा? हुँदैन। ल, यो चारवटा मौसमको बारेमा हामीलाई थाहा हुनुपर्छ। कुन बेला के भइरहेको छ भन्ने कुरा पनि याद हुनुपर्छ है, हो कि होइन? हो। अब ल रौनक आऊ त एकचोटि। ल, अब आज कुन दिन होला त? यो मिलाउ न सुईलाई हेरेर। हो, आज के रहेछ? घाम लागेको, आज सनी डे रहेछ है। है, अब भोलि पानी पनि पर्न सक्छ, सधैँ एउटै दिन हुँदैन है, हो कि होइन? हो। मौसमको बारेमा हामीले अलिअलि कुराहरू के गर्यौँ? बुझ्यौँ। बुझ्यौँ कि बुझेनौँ?
साथीहरू, अब हामी एकैछिन हाम्रा प्यारा प्यारा भाइ बहिनीहरूसँग कुराकानी गर्नेछौँ है। बाबुको नाम के हो?
धनेश मिश्र।
बाबु कता बस्नुहुन्छ यता?
आडी गाउँ।
आडी गाउँ। तपाईँलाई थाहा छ कुकुरले कस्तो आवाज निकालेर भुक्छ? कस्तो आवाज निकाल्छ हामीलाई सुनाइदिनुहोस् त।
बाउ बाउ।
बाउ बाउ गर्छ। Thank you.
Welcome.
अब फेरि हामी अर्को नानुसँग कुराकानी गर्छौँ है। नानुको नाम के हो?
जोया श्रेष्ठ।
नानुको कुन ठाउँमा बस्नुहुन्छ यता?
म भत्के पुलमा बस्छु।
नानुको फेभरेट कलर कुन हो?
मेरो फेभरेट कलर पिङ्क हो।
नानुलाई के के गर्न मनपर्छ?
मलाई पढ्न मन लाग्छ, खेल्न मन लाग्छ।
नानुलाई ठुलो भए पछाडि के बन्न इच्छा छ?
म्याम।
म्याम बन्न मन छ। म्यामले के गर्नुहुन्छ?
पढाउनुहुन्छ।
पढाउनुहुन्छ। ए, नानुलाई थाहा छ के अरे 1 र 1 जोड्यो भने कति हुन्छ?
2।
2 हुन्छ। 2 र 2 जोड्यो भने?
4।
हाम्रो नानुलाई ट्राफिक लाइट्सको बारेमा थाहा छ? मलाई भनिदिनुहोस् त, रातो बत्ती बल्यो भने के भनेको रातो बत्तीले?
स्टप।
स्टप। अनि येल्लो बत्तीले?
स्लो।
अनि त्यस पछाडि ग्रिन बत्तीले?
गो।
गो भनेको। हस्, thank you.
Welcome.
अब फेरि हामी अर्को बाबुसँग कुराकानी गर्छौँ है। बाबुको नाम के हो?
मेरो नाम रञ्जित विक हो।
रञ्जित विक। हजुर कहाँ बस्नुहुन्छ?
हाँडी गाउँ।
हाँडी गाउँमा। बाबुलाई के खान मनपर्छ?
माम तरकारी।
माम तरकारी। दिनपछि के आउँछ?
रात।
दिनपछि रात आउँछ। बाबुलाई कलमले के गर्छ भन्ने थाहा छ?
लेख्छ।
कलमले लेख्छ। हस्, thank you.
Welcome.
अब फेरि हामी अर्को नानुसँग कुराकानी गर्छौँ है। नानुको नाम के हो?
सन्ध्या परियार।
नानु कहाँ बस्नुहुन्छ?
म विशाल नगरमा।
नानुलाई स्कुल आउन मनपर्छ?
हजुर।
नानुलाई थाहा छ सडकमा गाडी कुद्छ भने डुङ्गा चाहिँ कहाँ कुद्छ?
पानीमा।
पानीमा। अनि माछा चाहिँ पानी मुनि बस्छ कि जमिनमा?
पानीमा।
पानीमा बस्छ।
हजुर।
नानुलाई थाहा छ अँध्यारो भए पछाडि उज्यालो आउँछ कि आउँदैन?
आउँछ।
अनि नानुलाई थाहा छ बल माथि फाल्यो भने आकाशमै उड्छ कि तल झर्छ त्यो बल?
तल झर्छ।
तल झर्छ। नानुलाई साथी रोइराख्यो भने कसरी फकाउनु पर्छ भनेर थाहा छ?
नरौ भनेर।
नरौ भनेर। हस्, thank you.
Welcome.
अब फेरि हामी अर्को नानुसँग कुराकानी गर्छौँ है। नानुको नाम के हो?
मेरो नाम खुसी देव हो।
नानुलाई स्कुल आउन मनपर्छ?
मनपर्छ।
नानुलाई एउटा गीत गाउन आउँछ त?
गीत गाउन आउँछ।
एउटा गीत गाएर सुनाइदिनुहोस् न हामीलाई।
बिस्को इस्को म त काहीँ नि जान्न, सोसी परे म त केही नि खान्न, शिरमा शिरबन्दी शिरमा शिरबन्दी, मेरो मायालाई उपहार छर्के घरबन्दी।
आहा, कति मिठो गीत। नानुलाई बिरालोले दुध खान्छ कि घाँस खान्छ भनेर थाहा छ?
थाहा छ।
के खान्छ भनिदिनुहोस् त?
दुध।
दुध खान्छ। नानुलाई नम्बर्स नेमहरू भन्न आउँछ?
नम्बर्स नेम आउँछ।
मलाई 10सम्म भनेर सुनाइदिनुहोस् त।
ONE 1 TWO 2 THRE 3 FOUR 4 FIVE 5 SIX 6 SEVEN 7 EIGHT 8 NINE 9 TEN 10।
Thank you, कस्तो मजाले भनिदिनु भयो है नम्बर नेम। नानुलाई थाहा छ हामी जाडो भयो भने कस्तो कस्तो लुगा लाउनु पर्छ भनेर?
फुल लुगा, ज्याकेट अनि सुरुवाल अनि
नानुलाई चाहिँ गर्मी महिनामा कस्तो खानेकुरा खान मनपर्छ?
जुस, पानी,
चिसो चिसो खानेकुरा। नानुलाई गर्मी महिना मनपर्छ कि जाडो महिना?
गर्मी।
किन गर्मी महिना मनपर्छ?
आइसक्रिम खान पाइन्छ भनेर।
हस्, thank you.
Welcome.
यता फेरि हामी हाम्रो सानो बाबुसँग कुराकानी गर्छौँ है। बाबुको नाम के हो?
मेरो नाम असिम मगर हो।
तपाईँलाई गीत गाउन आउँछ?
आउँछ।
एउटा गीत गाएर सुनाइदिनुहोस् त।
हुन्छ। कता हिँडेको हो बिजुली बनेर, हात भएर, पोल भएर, ब्युटी भएर, आकृति भएर, म त हेरेको हेरे, दुश्मन हेरेको हेरे।
हस्, thank you. सुन्नु त, म हजुरलाई अब एउटा फरक एउटा क्वेसन सोध्छु है, ल त्यसको जवाफ भनिदिनु है त हामीलाई। तपाईँ बिरामी भयो भने जचाउन कता जानुहुन्छ?
हस्पिटलमा।
Thank you.
Welcome.
अब फेरि हामी अर्को नानुसँग कुराकानी गर्छौँ है। नानुको नाम के हो?
मेरो नाम दीपिका चौधरी हो।
नानुलाई स्कुल आउन मनपर्छ?
मनपर्छ।
नानुलाई थाहा छ स्कुलमा खेल्न पाइन्छ कि पढ्न पाइन्छ?
पढ्न।
पढ्न र खेल्न दुइटै पाइँदैन?
दुइटै पाइन्छ।
दुइटै पाइन्छ। हस्, thank you.
Welcome.
यता फेरि हामी अर्को बाबुसँग कुराकानी गर्दैछौँ। बाबुको नाम के हो?
एकेन्द्र लोहार।
आज बाबुलाई यस्तो राम्रो रातो टिका कसले लगाइदिनु भएको?
दादाले।
बाबुलाई स्कुल आउन मनपर्छ?
पर्छ।
बाबुलाई स्कुल कसले पुऱ्याइदिनुहुन्छ?
एक्लै आउँछु।
एक्लै आउनुहुन्छ। बाबुलाई थाहा छ के अरे एउटा हातमा 5वटा औँला हुन्छ भने अर्को हातमा कतिवटा हुन्छ?
5।
अर्को हातमा नि 5 हुन्छ। अनि त्यो 5 र 5 मिलायो भने चाहिँ कतिवटा औँला हुन्छ?
10।
3वटा औँला हुन्छ। बाबुलाई एदेखि जेडसम्म भन्न आउँछ?
आउँछ।
ल हामीलाई सुनाइदिनुहोस् त।
A B C D E F G H I J L M N O P Q R S T V W X Y Z.
ओहो, कस्तो मजाले भन्नुभयो। बाबुलाई आँखा किन चाहिन्छ भनेर थाहा छ?
हेर्नलाई।
हेर्नको लागि है। हस्, thank you.
Welcome.
बाबुको नाम के हो?
वर्षमान शर्मा।
बाबुको जन्मदिन कहिले हो?
पुसमा।
पुसमा। जन्मदिनमा बाबुले के के गर्नुहुन्छ?
केक काट्ने।
केक काट्ने। बाबुको घरमा को को हुनुहुन्छ?
ड्याडी, मम्मी, बहिनी।
बाबुलाई हेल्दी फुड्सको नामहरू थाहा छ?
थाहा छ।
हामीलाई भनिदिनुहोस् त।
APPLE apple, BANANA banana, ORANGE orange, PAPAYA papaya, WATERMELON watermelon.
हजुर हजुर, Thank you.
Thank you, welcome.
यता हामी फेरि अर्को नानुसँग कुराकानी गर्छौँ। नानुको नाम के हो?
Rabina Bik,
नानुको स्कुलको नाम के हो?
Tangail secondary school.
नानुलाई के के गर्न मनपर्छ?
पढ्न, खेल्न
पढ्न, खेल्न, गीत गाउन चाहिँ मनपर्छ कि मन पर्दैन?
पर्छ।
ल हामीलाई एउटा गीत गाएर सुनाइदिनुहोस् त।
ठमेल बजारमा तिमीलाई देखेको रहेछ, भेट हुन लेखेको, शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरी मायालाई उपहार छड्के गलबन्दी।
आहा, कति मिठो गीत गाउनुभएको, thank you.
Welcome.
साथीहरू, कति रमाइलो गफ त हामीले हाम्रो भाइ बहिनीहरूसँग गऱ्यौँ है। अब हामी एकैछिन भाइ बहिनीहरूको नृत्य हेर्नेछौँ है त।
ठमेल बजारमा तिमीलाई देखेको रहेछ भेट हुन लेखेको, शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरी मायालाई उपहार छड्के गलबन्दी, मेरी मायालाई उपहार छड्के गलबन्दी।
भर्खर भर्खर म त सहर झरेकी, लाग्यो होला तिमीलाई झट्ट परेकी, शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरै, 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 हामी हेरेको हेरै।
साथीहरू, हामीसँग अर्को बहिनी फेरि कथा भन्नको लागि आउँदै हुनुहुन्छ। हामी एकचोटि फेरि एउटा बहिनीको कथा सुनौँ है।
एकादेशमा आमा र बुवा होइसिन्थ्यो, अनि दाउरा लिन जाँदाखेरि भूत आएको थियो अरे। अनि बुवा आमाहरू लुक्न गएको थियो, अनि बाघले खाएको थियो।
सक्यो? आहा, कति राम्रो कथा है। अब फेरि हाम्रो एउटा प्यारी बहिनी एउटा कविता सुनाउँछु नि भन्दै आउनु भएको छ, सुनौँ है उहाँको फेरि एउटा कविता।
आऊ साथी हेर साथीको छ घोडा माथि, म पनि त कुनै दिन चढ्छु होला माथि। हात्ती आयो लरक लरक कान हल्लाउँदै, घोडा आयो घर घर गर्दै।
आहा, कति मिठो कविता है।
ल जाऊ प्रमेश, जाऊ भित्र जाऊ है, भित्र जाने है। ल ल ल, हल्ला नगर्ने है।
अब हामी एकैछिन हाम्रा साना साना भाइ बहिनीहरूसँग सामान्य ज्ञान सम्बन्धी प्रश्न उत्तर गर्नेछौँ है। जसले पहिला हात उठाउनुहुन्छ उसैले जवाफ दिनुहुन्छ है। तपाईहरूलाई थाहा छ नेपालको राष्ट्रिय फुलको नाम? ल हात उठाउनुहोस्। पहिला कसले उठाउनु भयो? यो बाबुले उठाउनु भयो। ल भन्नुहोस् त, नेपालको राष्ट्रिय फुलको नाम के हो?
लाली गुराँस।
Wow, thank you. अब फेरि म अर्को प्रश्न सोध्छु है। कसलाई पाँचवटा जङ्गली जनावरको नाम कसलाई थाहा छ? उहाँले उठाउनु भयो।
बाघ अनि सिंह अनि स्याल तिनटा अनि जरायो अनि गधा।
हस्, thank you. अब फेरि अर्को क्वेसन सोध्छु है। अब को को रेडी हुनुहुन्छ? पाँचवटा घर पालुवा जनावरको नाम भनिदिनुहोस्। उहाँले उठाउनु भयो।
कुकुर, बिरालो अनि बफेलो, काउ अनि गोट अनि
हजुर, हस्, thank you. पाँचवटा रङको नामहरू को कोलाई थाहा छ? उहाँले उठाउनु भयो, भन्नुहोस् त।
Red, green, black, yellow, orange.
हस्, thank you. पाँचवटा हेल्दी फुडको नामहरू को कसलाई थाहा छ? उहाँले पहिला उठाउनु भयो, ल भन्नु।
BANANA banana, APPLE apple, COCONUT coconut, ORANGE orange, PAPAYA papaya, GRAPES grapes अनि
हस्, thank you. पाँचवटा भेजिटेबलको नाम कसलाई भन्न आउँछ? यता फर्स्टमा उहाँले उठाउनु भएको थियो है, ल भन्नुहोस् त।
टमेटो, पोट्याटो, ओनियन, कलिफ्लावर अनि क्याबेज।
हस्, thank you. इकार लागेको शब्द पाँचवटा कसलाई भन्न आउँछ?
किताब, हिमाल अनि निसान अनि चिनी।
हस्, thank you. अब कदेखि ज्ञासम्म कसलाई भन्न आउँछ? उहाँले उठाउनु भएको थियो फर्स्टमा, ल भन्नुहोस् त।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म ए र ल ओ स स अ क्ष त्र ज्ञ।
हस्, thank you. 1देखि 50सम्म कसलाई भन्न आउँछ? उहाँले फर्स्टमा उठाउनु भएको थियो, ल भन्नुहोस् त।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50.
Wow, thank you. कसलाई 2को टेबल भन्न आउँछ? ल ऊ त्यो बहिनीले हात उठाउनु भएको छ है पहिला, ल भन्नुहोस् त।
2 1 za 2, 2 2 za 4, 2 3 za 6, 2 4 za 8, 2 5 za 10, 2 6 za 12.
हस्, thank you ट्राईको लागि पनि। यता हामी हाम्रो सानो बाबुसँग फेरि एउटा प्रश्न सोध्छौँ है। बाबुलाई 7 बारको नाम भन्न आउँछ?
आउँछ।
ल भनिदिनुहोस् त।
SUNDAY Sunday, MONDAY Monday, TUESDAY Tuesday, WEDNESDAY Wednesday, THURSDAY Thursday, FRIDAY Friday, SATURDAY Saturday.
Wow, कस्तो राम्रो 7 डेजको बारेमा भनिदिनु भयो है बाबुले। अब हामीलाई बाबुले पाँचवटा फलफुलको नाम भनिदिनुहोस् न।
APPLE apple, BANANA banana, ORANGE orange, PAPAYA papaya.
हस्, thank you.
Welcome.
रमाएर पढ्ने किसिमको वातावरण अहिलेको अवस्थामा सिर्जना गर्नुपर्ने भएको कारणले विद्यार्थीलाई सकेसम्म खेलका माध्यमद्वारा विद्यार्थीहरूलाई पढाएर कक्षा कोठामा उनीहरूलाई नै एक्टिभ रूपमा पार्टिसिपेट गराएर तपाईँको हामीले कक्षा सञ्चालन गर्न सक्यौँ भने अहिलेको यो प्रतिस्पर्धात्मक युगमा त्यसले बालबच्चाहरूको यो जुन पठन पाठन गर्ने किसिमको अवस्था छ त्यसमा सपोर्ट हुन्छ। उनीहरू विद्यालय आउँ आउँ किसिमको कुरा हुन्छ। विद्यार्थी जति विद्यालयभित्र रमाउन सक्छ, जति साना नानीहरू विद्यालयमा खेल्न सक्छन्, खेल्न पाउँछन् र त्यो किसिमको वातावरण विद्यालयले बनाउँछ भने त्यस्तो किसिमको विद्यालय साना साना नानी र अभिभावकहरूको रोजाइभित्र पर्ने भएको कारणले अहिले सबै किसिमका साना कक्षा कोठाहरूमा यो विधिद्वारा पठन पाठन हुनुपर्छ भन्ने लाग्छ। र हाम्रो विद्यालयमा पनि अहिले नर्सरीदेखि 3 कक्षासम्मका सम्पूर्ण किसिमका विद्यार्थीहरूलाई हामीले स्मार्ट बोर्डद्वारा विद्यार्थीहरूलाई भिजुअल दिएर अध्ययन गराउँछौँ। विद्यार्थीलाई आफैले भन्नुभन्दा विद्यार्थीलाई नै पढाइमा क्रियाशील गराएर यो विभिन्न यो इलेक्ट्रोनिक्स साधनका माध्यमहरूद्वारा उनीहरूको कक्षालाई प्रभावकारी रूपमा हामीले सञ्चालन गरिरहेको अवस्था छ।
साथीहरू, आजको लागि हाम्रो छुनुमुनु कार्यक्रम यति नै। अर्को हप्ता यस्तै उत्साहका साथ भेट्ने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। बाई बाई छुनुमुनु।